यदि हामीहरू आफूलाई शरीर भन्ठान्छौँ भने हाम्रा शरीरहरू तीनवटा छन्। एउटा गहिरो निद्रामा आनन्दको अनुभूति गर्ने कारण शरीर, सुसुप्ति अवस्थाको शरीर। अर्को सपना र कल्पनामा छिनछिनमै अब कहिले अमेरिका, कहिले जापान, कहिले भारत, कहिले चीन, कहिले कता कहिले कता डुल्ने स्वप्न शरीर, सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीर कपालको एउटा रौँ कत्रो हुन्छ, त्यसको टुप्पो कत्रो हुन्छ। कपालको एउटा रौँको टुप्पालाई 10,000 भाग लगाउँदा एक भाग कत्रो हुन्छ। कल्पना गर्नुहोस्, 10 भाग होइन, 1000 भाग होइन, 10,000 भाग लगाउँदा कपालको एउटा रौँको टुप्पो सम्झनुहोस्, त्यसलाई 10,000 भाग लगाउनुहोस्, एक भाग कत्रो हुन्छ, त्यत्रो हुन्छ अणु। हामी त्यही अणु आकारका छौँ सूक्ष्म शरीरमा, स्वप्न शरीरमा। त्यो स्वप्न शरीर र सुसुप्ति अवस्थामा गहिरो निद्रामा आनन्दको अनुभूति गर्ने कारण शरीर मर्दैनन्, अर्को शरीरमा सर्छन्। सर्ने शरीर तमोगुणले बनेको शरीर हो। पृथ्वी, अप, तेज, वायु, आकाश, पृथ्वी, जल, अग्नि, वायु र आकाश, यी पाँच तत्त्वले बनेको शरीर, स्थूल शरीर मर्छ, किनभने त्यो जन्मिन्छ। जो जन्मिन्छ त्यो मर्छ। जातस्य हि ध्रुवो मृत्युर। त्यो जन्मिन्छ, मर्छ, त्यो मर्छ फेरि जन्मिन्छ। मरेपछि जन्मन नपाउने होइन, जन्मन्छ। के भएर जन्मिन्छ थाहा छ? सूक्ष्म शरीरले अर्थात् स्वप्न शरीरले, मन र बुद्धिको शरीरले मर्ने बेलामा जे सोचेर मरेको छ त्यही रूपमा जन्मन्छ पहिला, अनि 84 लाख योनिमा घुम्छ पालै पालो। मर्ने बेलामा देवतालाई सम्झेर मर्यो, स्वर्गलोकमा पुग्यो, तर क्षीणे पुण्य मर्त्य लोके विसन्ति, पुण्य सकिएपछि फेरि 84 लाख योनिमा जन्मनलाई इन्द्र नै पनि धरतीमा आउनुपर्छ, फर्कनुपर्छ। त्यसो हुनाले देवता भएर पनि हामी सधैँ बाँच्न सक्दैनौँ। लामो आयु बाँच्न सक्छौँ तर सधैँ बाँच्न पाउँदैनौँ। पुण्य सकिने बित्तिकै स्वर्गमा बस्न पाउँदैनौँ, त्यहाँबाट हामीलाई घोक्रे ठ्याक लाएर निकालिदिन्छन् र फुत्त धरतीमा झर्नुपर्छ। 84 लाखमा जन्मनुपर्छ र मर्नुपर्छ। अब आयो पितृलाई सम्झेर मर्यौँ, पितृकै रूप पाउँछौँ हामी। पितृहरू सधैँ पितृलोकमा बस्न पाउँदैनन्, 4-5 पुस्तासम्म बस्न पाउँछन्, त्यसपछि फेरि 84 लाख योनिमा घुम्न थाल्छन्। कुनै भूत मात्रै होइन, भूत भन्नाले अरू जीव, अरू जीवलाई, भूत प्रेत मात्रै नभएर अरू जीवलाई पनि सम्झेर मर्यौँ, त्यही रूप पाउँछौँ र त्यो रूप सकिएपछि फेरि 84 लाख योनिमा घुमिरहन्छौँ। होइन, हामीले मर्ने बेलामा भगवानलाई सम्झेर मर्यौँ भने भगवानकै शरीर पाउँछौँ र भगवानकै लोक पाउँछौँ। जसरी भगवान अनादि छन्, अनन्त छन्, त्यसै गरी हामी पनि आत्मा हौँ, अनादि हाम्रो आदि छैन, हाम्रो आरम्भ छैन, हाम्रो सुरुवात छैन। अनि भगवान जस्तै हामी पनि अनन्त छौँ, कहिल्यै अन्त हुँदैनौँ। त्यसैले मर्ने बेलामा भगवानलाई सम्झनुपर्छ भन्नको लागि छोराछोरीको नाम भगवान भगवतीको नाम जस्तो छ त्यस्तै नाम राखिएको। मर्ने बेलामा भगवानको नाम लिन सकियोस्, भगवानको नाम लिएपछि भगवानको सम्झना गर्न सकियोस् र भगवानकै धाममा जान सकियोस्, भगवानकै रूप पाउन सकियोस् भनेर। त्यो आत्मा न जायते न म्रियते, हामी आत्मा हौँ, जन्मदैनौँ मर्दैनौँ। यसकारण नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। आगोले जलाउन सक्दैन। नैनं दहति नैनं छिन्दन्ति शस्त्राणि, शस्त्र अस्त्रले हामीलाई टुक्रा टुक्रा बनाउन सक्दैनन् आत्मालाई। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः, आगोले जलाउन पनि सक्दैन। न चैनं क्लेदयन्त्यापो, पानीले गलाउन पनि सक्दैन, पगाल्न पनि सक्दैन। न शोषयति मारुतः, हावाले सुकाउन पनि सक्दैन। अब मर्ने बेलामा जसलाई सम्झ्यौँ त्यही रूप पाउँछौँ र त्यहाँ सधैँ बस्न पाउँदैनौँ, 84मा घुम्नै पर्छ। क्षीणे पुण्य मर्त्यलोकै विसन्ति, स्वर्ग गएपछि पनि पुण्य सकिएपछि त फर्केर आउनै पर्छ मर्त्यलोकमा निश्चय नै। यसैले देवान यान्ति देवव्रतः पितृन् यान्ति पितृव्रतः भूतानां यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। देवताको व्रत गर्नेहरू देवलोकमा जान्छन्, पितृको व्रत गर्नेहरू पितृलोकमा जान्छन्, अरू जीवहरू भूत प्रेत आदि अरू जीवहरूको व्रत गर्नेहरू तिनैको लोकमा जान्छन्। र जसले मेरो व्रत गर्छ, मेरो भक्ति गर्छ, मेरो सम्झना गर्छ, मेरो नाम लिन्छ, ऊ म जस्तै भएर मेरै लोकमा जान्छ। यस्तो शाश्वत विधान छ श्रीमद् भगवद् गीतामा। हामी आफूलाई आत्मा सम्झन्छौँ भने हाम्रा पिता माता भ्राता दाता सबै भगवान नै हुन्। होइन, अब हामी आफूलाई शरीर सम्झन्छौँ भने 84 लाख जुनी लिनै पर्छ। श्रीमद् भगवद् गीताको यो रहस्यको कुरो आजलाई यति नै। अर्को दिन यहाँहरूले मन पराइदिनु भयो भने अर्को भिडियो लिएर अवश्य उपस्थित हुनेछु। आजलाई शुभरात्रि।